गएको शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर भएसँगै आइतबारदेखि मौसममा सुधार आएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले गए रातिदेखि नै मौसममा सुधार भएको र शुक्रबार शनिबारको तुलनामा आइतबार पानी नपर्ने जनाएको हो। तर प्री मनसुनका गतिविधि भने कायम नै रहने र आइतबार पनि मौसममा छिटफुट बदली रहने महाशाखाले जनाएको छ। प्री मनसुनको समयमा भने घाम लाग्ने फेरि बदली हुने क्रम रहिरहे तापनि खतराको अवस्था नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ।
अब पनि जस्तै अपराह्नपछि, किनभने प्री मनसुन सिजन छ हैन, अपराह्नपछि चाहिँ सम्भावना हुन्छ, वर्षाको सम्भावना हुन्छ। प्री मनसुनमा चाहिँ वर्षा मात्र हुँदैन हैन, वर्षा सँगसँगै चाहिँ हावाहुरी, मेघगर्जन, चट्याङ, असिनाको पनि सम्भावना रहन्छ। आजलाई पनि अब हिजो अस्तिभन्दा त अब धेरै नै फेयर भइसकेको छ हैन, एक दुई स्थानमा हल्कासम्मको वर्षा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अब भोलिबाट फेरि एकदमै कमजोर भनौँ न, अब पश्चिमी वायुको प्रभाव चाहिँ देखिने छ हैन।
अब ठूलो र अलि लामो वर्षा भने तत्काल नहुने महाशाखाले बताएको छ। महाशाखाका अनुसार आइतबार देशको पहाडी र हिमाली भागमा साधारणतया बादल लाग्ने र तराई भागमा आंशिक बादल लाग्नेछ। देशको पहाडी र हिमाली भागमा थोरै ठाउँ तथा कोशी र लुम्बिनी प्रदेशको तराई भागमा एक दुई ठाउँमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। अहिले नेपालमा पश्चिमी न्यून चापे प्रणालीका साथै स्थानीय वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ।
असिना, पानी, मेघगर्जन, चट्याङ यो त हामीलाई थाहा भएको नै हो। कुनै चाहिँ अलिकति अलि बढी सशक्त, अलि बलियो भएर आउँछ हैन। त्यो बलियो हुँदाखेरि चाहिँ जस्तै हिजो अस्ति हामीले देख्यौँ नि हैन, त्यस्तो पनि देखिन्छ भने अब कुनै ठिक्कको हुँदाखेरि चाहिँ अब अपराह्नपछि यसलाई चाहिँ हामीले नर्मलै लिनुपर्छ। अपराह्नपछि वर्षा हुने, अब अलिअलि हावाहुरी लाग्ने, त्यो चाहिँ अब यो फिचरै हो प्री मनसुनको। अहिले तत्काल 3 दिनलाई त हामीले अब पछिल्लो त कुनै पनि खतरा दिएको छैन।
आइतबारदेखि मौसम मध्यम र सहज खालको देखिएको छ। दिउँसोतिर मौसम क्रमशः सुधार हुँदै गएको छ। घाम लाग्न थाले भएकाले तापक्रम बढेर वातावरण न्यानो र आरामदायक बनेको छ। तर देशको भौगोलिक विविधताका कारण सबै ठाउँको मौसम उस्तै हुँदैन। पहाडी र हिमाली क्षेत्रमा अझै पनि केही ठाउँमा बादल जम्ने, हावा चल्ने र हल्का वर्षा हुने सम्भावना रहेको महाशाखाले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।